Morning everyone. So अहिले चाहिँ म चाहिँ यसो दसैँको रमझम भनेर हो नानाकोमा आएको हो। दसैँको बेला घर किन एक्लै बस्नु भनेर चाहिँ म नानाकोमा आएको। यहाँ त मिटिङ चल्दै रहेछ फेरि यहाँ हो। भगवान् हेर्नुहोस् न, यहाँ हुनुहुन्छ मेरो ड्याड,
हाई
भाइ डाइरेक्ट
हाम्रो पिताश्री हो उहाँ चाहिँ। यहाँ चाहिँ अब डोलमा तपाईँले चिनिहाल्नुभयो।
ठुलो ठुलो किन
मेरो आप्पा ऊ नाना हेर्नु बिजी रहेछ हो।
मजाको कुहिएको हुन्छ।
कहाँबाट उता उतै जान आँट्यो क्या अब? ल गुड न्युज लिएर आइज। हाम्रो भेना दसैँको बेला के हो? भेना दसैँको बेला त्यस्तो दसैँको बेला के हो?
मेरो दसैँ न दसैँ
तिहार तिहार यति हो न, दसैँ न तिहार यही लुकमा हुन्छ अरे हाम्रो भेना जहिले पनि।
के हो? I love you. ल
I love you. यहाँ हेर्नुहोस् है मेरो भेनाले के भन्दैछ, I love you रे। अन्त यस्तो छ हाम्रो भेना, देख्नुभयो भेनाश्री।
One number one.
दसैँको बेला के यस्तो चिउरा पो खाँदो रहेछ भगवान्। फेरि आज दसैँको बेला मासु नखाने दिन मेरो फेरि हो।
मन्त्र मन्त्र
खेर दही ए मासु पकाएको भनेर
के को मासु बनाएको आज?
मासु त ढुन्चु छ आज।
के को मासु?
चिकनको नन फ्राई।
फ्राई नगरेर मैले
मैले त भर्खर आएको भात त।
त्यति मन्त्रको भिडियो गर्नु। त्यो मन्त्र
के फ्राई नगरी बनायो?
हो त।
मोमो बनायो।
खै के भन्नु, आज दिन म फेरि खाँदिनँ साथीहरू, आज थर्सडे फेरि म ननभेज खाँदिनँ हो। मेन दसैँको दिनै मुख बार्नु परेछ, अब के गर्नु अब। ए कुकुरलाई धरी चिउरा दियो क्या यिनीहरूले। बुइ यसलाई किसिम सबै दिन्छ है भगवान्। कसले ल्यायो यस्तो गिफ्टहरू फेरि?
नाइटी घाइटी हेर्न।
बि कहाँ गयो त्यो काका साँच्चै कोट सुट लगाएर आउँदै।
कता गयो?
हेर दसैँको बेला मोमो बनाएको यहाँ साथीहरू छैन दसैँ के हो? म बिचरा लो सर।
हामी दसैँ मनाउँदैन, हामी ल्होसार मनाउँछ। ल्होसार
मेला गएन तिमीहरू घुम्नु? गएन?
त्यस्तो मेला मन पर्दैन।
म पनि गएन है मेला सेला नै गया मैं भी।
मेला जानु हुँदैन, बेला हुन्छ।
मेला सेला मारा गोलीहरू पो आयो फेरि। यसलाई त साह्रो चल्यो मजा यो। ठाडो परेको ल ल ल ल हेर कसरी उभिएको, मजाले उभि मासु खानुलाई हेर्नु। भेनाले मासु बोकेछ कि ऊ मासु दिएन। ऊ हेर हेर्नु ल मासु माग्दैछ मासु।
ब्लड टेस्ट गराउनु पर्ने नि,
टाउको दुख्यो पुरा यस्तो हुँदैछ हिजोदेखि।
ब्लड टेस्ट गराउनु पर्ने नि।
अँ न पेट बोक्यो त्यो छुङछुङले, त्यो तपाईँहरूको डगी छुङछुङ
कालो
कालोको नि कसको बोक्छ तपाईँहरू? के को छ अर्को डगी? तिनवटा डगी यत्तिकै छोडेछ, बोक्यो होला कुन चाहिँको। गर्छ होइन कान के भएको?
राम्रो बस्छ, छोरा पनि राम्रो बस्छ भन्छ।
टिट
अँ बोले के यस्तो हुन्छ होइन, जोडले बोल्यो भने।
हिजो अझै हिरो भएको छ मेला घुमेर
ला कमजोरी हो न।
लुङ भएको लुङ मान्छेलाई कमजोरी
चम्पासरी हिजो गयो मेला घुम्नु।
के चाहिँ
अँ बज्यो हो यसो कराउने उयस त हो,
आज पनि छ, हामी जाँदैन हिजो घुम्नु,
मर्ने बेलामा पनि त्यस्तो हुन्छ अरे हौ। तर
घुम्यो राम्रो भयो,
पागल जस्तो गर्नलाई।
अरे सुत्दाखेरि मर्ने बेलामा नि त्यस्तो हुन्छ अरे।
खुसी लाग्यो।
त्यो त त्यो अर्को बात हो। मलाई पनि 2 दिन भयो हेर्नु यस्तो भयो, कमजोरले होला मलाई पनि त्यस्तो लाग्दैछ हौ।
अब एकछिन आराम गर।
के खानुलाई अब?
र
कान बजे को बजे छैन के भएको होला?
ल ल आम्ला, अब यो तिहार दसैँदेखि खाँदैन।
भात खाँदैछु आज दसैँको बेला पनि हेर्नु नि यस्तो भेज खानुपर्छ हो। मेरो खाना देखाउँदैछु तपाईँहरूलाई। यहाँ नि भेज दसैँको बेला के यस्तो भेज खाएर बसेको साथीहरू भेज। यहाँ यस्तो बनिँदैछ, लाङ्सा मोमो बनिँदैछ, चिकन मोमो बनिँदैछ, खानु सकेको छैन। यहाँ ऊ हाम्रो काकालाई दसैँ हेलो भनिदियो काका।
ल ल ठिकै छ, हामीलाई के भन्दैछ यसो नखाने अरे।
ऊ काका, ऊ हाम्रो काका। ओ काका दसैँ मनायो?
मनायो आमा, दामी गुड, एकदम खुसी लाग्यो मलाई जिन्दगीभर।
ऊ है मेला घुम्यो है। ऊ हाम्रो
साल सालै यस्तै होस्, हामीलाई सबैलाई राम्रो होस्, सुख शान्ति नि खुसी जिन्दगी,
हाम्रो काका, ऊ काका पुरा दसैँ सबसे ज्यादा चाहिँ हाम्रो काकालाई दसैँ लागेको छ है साथीहरू।
सुखी जिन्दगी होस् सबैलाई।
ला पहिला गम्बुट ल्याएर
गुड लक छ मैले भनिदिएँ।
ह्याप्पी दसैँ भनिदिनु न सबलाई अन्त।
ह्याप्पी दसैँ।
हाम्रो काकाको दसैँ लागेको छ साथीहरू, पुरा हिजोदेखि मातिरहेछ काका।
रिसिरहेछ, रिसिरहेछ।
आमामामा हेर ऊ दसैँ लागेर कोही हेर उठी उठी भात खाँदैछ यहाँ, कोही उठी उठी।
यस्तो बसेको त यो आँखाले हुन्छ निन्द्रा। अबुई हुँदैन यी।
राम्रो छेउमा बस्नु, निन्द्रा सिन्द्रा भएको तपाईँको।
आमामामा यहाँ डगीको पनि दसैँ लागेर के छ मोमो खाएर बसेको यो।
इज्जत इज्जतले जान्छ भनेर को बसेको
ए ल अबि नगर्नु नि दाजु।
त्यो ल्याल ल्याल भएर को बस्छ हौ?
हामी चाहिँ मेजबान खानु जाँदैछ है। हामी त मतलब नाना र ऊ अब नानाको छोरी हो। म चाहिँ यसो टाइमपास हल्का गएको उनीहरूसँग।
म त यसले घ्याङ गर्छ आयो है कालो। म त अब केही खाँदिनँ हो, त्यसै टाइम पास पनि घरमा बसेपछि के गर्नु भनेर नि यसो गएको हो। हेर्नु के ऊ मणिपुर नाना नि त्यो बाहिर मणिपुर नाना जस्तो लाग्यो त होला है कुकुर। यहाँ हेर्नु नानाको, यहाँ नानाको फुलहरू देखाउँछु। ला फुल त एउटै छैन रहेछ त, के भयो, के बनाएको छ बुइ, के हो बुइ यो त के हो यस्तो, के अरे यसलाई क्याक्टस त खतरा। हेर्नुहोस् न हौ भगवान्, हेर चढेको। ला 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 यहाँ हाम्रो नानाहरू घर देखाउँछु ल तपाईँलाई। यो हाम्रो नानाहरू कि पहिला यहाँ बस्थ्यो उनीहरू, अहिले माथि छ।
सजिलो छ हौ सिँढी होइन।
जान
ए रेलिङ लगाएको छ त, यस्तो त लगाएको थिएन नि त।
जान के
जा यसलाई नयाँ देखेर पो त, नयाँ देखेर। यो चाहिँ हाम्रो मणिपुरी नानाहरूको घर हो। मणिपुरबाट यहाँ आउनुभएको नि त्यो नाना चाहिँ। ला सबै गयो क्या हो। यहाँ हेर्नुहोस् घर, यो चाहिँ हाम्रो मणिपुरी नानाहरूको हो। यस्तो छ बोजूको घर। यो चाहिँ हाम्रो मणिपुरी नाना घर है।
नाम पनि के राखेको छ अल्छी लाग्छ क्या घरमा एकछिन घुमेर हिँड्न त रुममा।
लभ सब रे थाक्यो
बस्नु न।
लु के खाने बोजू?
म त के खाँदिनँ है।
क्यामेरा बनायो
लु क्यामेरा बन्ने यता यहाँ देखाइदिइहाल अघि
दसैँको तपाईँहरूलाई देखाउँछ आम्मामा। यो तुर्ने चाहिँ कहाँको तुर्ने मान्छेहरू
उनीहरू यतैको
हामीभन्दा अगाडि यहाँ खतम गरेर बसेको रहेछ। के यस्तो आम्मामा ओल मकेर पो छ त हौ,
कोही तोरीबारी कोही मकैबारी।
सबै गएछ त पाहुना त अन्त।
आठ भएर के भन्छ हौ न बुढी भएछ अब यो त।
ए हो
के खाने कोक खाने कि
एक साल हुन आँटेछ त भनेपछि त।
मिठो?
म त केही खाँदैन न, म त एकदम भात सात खाएर आएको।
यो त केही खाँदैन चाहिँ गोठ्या आएको।
के भन्छ भात खाएर आएको भनेर।
आज त भेज हो नि त यो।
अँ
बर्थडे रहेछ क्या त, केक काट्यो है चाहिँ लिएर आएको रहेछ।
केक पनि काट्यो। ल है म्याच पनि सुरु भयो न। यो नानाले फुल दामी दामी रोपेको छ, तर हेर्नु फुल के हो यस्तो भुसभुसे चाहिँ फेरि भुसभुसे। उ यहाँ पनि छ प्लान्ट हो, कस्तो मजा मजा प्लान्ट रोपेको छ पराले हेर्नु। ए यो त आर्टिफिसियल पो रहेछ, तर कस्तो उयो जस्तो देखेको अस्ति जस्तो। यहाँबाट चाहिँ ऊ पर पर देख्छ है, सालगढहरू देख्छ। हाँ अँ उज्यालो छ त्यता। कतिवटा रुम हो? एउटा दुइटा तिनवटा होइन र? एउटा दुइटा तिनवटा, तिनवटा त हो त। लु खाऊ आज तिमी त मेचमा नै मेचमा छ त बहिनी।
तिमी त भेज अनि के खाँदैनौ?
म त खाँदिनँ।
केक त खान्छ होला नि त।
होइन नखाने केक सेक, अँ केही नखाने।
के कुन खाने?
मिठाई त लु मैले शेष पारिदिएँ हौ।
ठिकै छ त।
खायो तिन चारवटा खायो, साह्रै प्रेसर लो, प्रेसर लो, लु त प्रेसर लो।
अहिले फेरि
बरु 100 पुग्यो पनि कोही बात छैन बरु। मोटो हिजो त म त भन्दैछु त म त।
त्यस्तो भयो भने अन्डा उसिनेर के नुन हालेर।
अँ एउटा दियो त नानाले अन्डा उसिनेर, त्यही खाएँ नि।
दिएर अनि कफी दिएको हो, ब्ल्याक कफी।
बी टिनी नि भएको नि म त लारा।
तर पनि हेर्नु नि
म त के के लाग्यो होला भनेर आप्पालाई बोलाएर के के पनि गर्ने के को भरे त प्रेसर लो भएको रहेछ डङ्गै,
उयसको पारा के एउटा बिमार छ एउटा पो गर्छ।
दिमाग खराब। मेजबान खाएर ऊ वापस गएको है हामी चाहिँ फेरि अँध्यारो भएछ नि हौ भगवान्, अन्धकार भयो चाहिँ। यहाँ फेरि मेरो कोरियर आयो अरे कि पार्सल।
ऊ फेरि हेर्नु नि त्यहाँ, त्यहाँ यो फेरि अर्को।
के यो फुच्ची बहिनीले के मगाएको थियो हो, सेसै भयो नि हौ। लीजिए त 20 चेंज ही नहीं है तो नहीं है, देख लीजिए ना, दीजिए तो मैं पूछती हूँ। आप मुझे 200 दीजिए ना। के बनायो भेना? 20 रुपियाँ दिनु त, 20 रुपियाँ एकछिन।
20 रुपिस दिनु त भएन, म आउँदैछु। Thank you. हिजोको 16 कति हो? 160 है, 160 काट्नु त 60 70 80 भयो। हिजोको 160, अहिलेको 20, 180। धन्यवाद। अब फेरि के हो यहाँ प्लाक प्लाक हो क्या हो? म पनि भुलिनु पर्छ है। कुन त के मगाएको त्यो टी सर्ट हो कि के हो? मेचमा खाएर पनि आयो साथीहरू हो। अब घरतिर लाग्नुपर्छ, पूजा गर्नुपर्छ। पुरा गर्मी भयो भगवान्, साथीहरू पुरा गर्मी के हो यस्तो भगवान्। अक्टोबर सुरु भइसक्यो, अब त गर्मी कम्ती हुने हौ। आज त थाकेँ नै, यत्रो दिन त फटाफट आएर हो फ्रेस भएर पूजासुजा गरेँ हो, र गरेर चाहिँ पानी पिउँदै बसेको। र आज त धेरै दिन यताउति नहिँडेर होला कि अलिक थाकेँ पो, अल्छी लाग्यो घरमा बस्नु हो। नानाकोमा गएको दसैँको के रमझम छैन, बिचरा नानाहरू पनि बिजी रहेछ हो, कस्टमरले गर्दा यताउति गर्दै रहेछ। अन्त त्यहाँ घर छेउमै हाम्रो नानाले खाना खानु बोलाएको थियो नि त दसैँको। अब हामी त दसैँहरू मान्दैनौँ नि त, लोसार मान्छौँ हामी चाहिँ होइन। अन्त नानाले चाहिँ त्यही खानपिन चाहिँ गर्नु आउने भन्यो नि त। हरेक साल बोलाउँछ उसले, मतलब खानासाना खानु, टिका नलाए पनि खानासाना खानु त्यस्तो बोलाउँछ नि त। अन्त ल नि त भनेर अन्त म चाहिँ अब खाँदिनँ, अन्त हिँड्न अरे मलाई कि। अन्त म त ननभेजहरू केही खाँदिनँ, ल नि त ठिकै छ, गइदिउँ, घर छेउमै छ नि त हाम्रो, बेसी टाढो छैन। अन्त लु केही नखाए पनि जाउँ न त, घुम्दै टाइम पास भनेर चाहिँ गएको म पनि हो। र प्रेसर लो भएर साथीहरू, म प्रेसर लो भएर हैरान भइसकेँ, यतिकै मार गुलियो खाएर आएको अहिले त्यहाँ हो नानाकोमा। कान पनि किन बज्छ भनेको त त्यो कमजोर भएर बजेको टी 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 गर्छ नि त घरिघरि कान। अन्त मैले 2-3 दिन मलाई पुरा कान पनि टी टी गर्दैछ भनेको, त्यो कमजोर भएर भन्दैछ त्यहाँ नानाले, कमजोर भएर त्यस्तो भएको तिम्रो, खाऊ मजाले भन्छ। अब खाना त खाइरहेको छु, के भएर चाहिँ प्रेसर लो भएको थाहा छैन। अब भोलि चाहिँ भएछ भने चाहिँ खसीको मासु खाइदिउँ भनेको छ, अलिक बढ्छ नि प्रेसर है। भोलि चाहिँ भयो भने चाहिँ खसी मासु खाऊँ भनेर सोच्दैछु, हेरौँ। फुच्ची पनि छैन फेरि एक्लो अल्छी लाग्छ मलाई चाहिँ हो, त्यही प्रब्लम छ बनाएर खानु हो। पनि हेर्छु नानाले भन्दै थियो म बनाउँछु होला भन्दै थियो हो, म बनाउँछु भोलि खसी मासु त भन्दै थियो त। अब हेरौँ के गर्छ नानाले, त्यस्तो छ हो। ल त साथीहरू, अब यस्तै हो मेरो त होइन। आजको यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। फेरि आउनेछु म तपाईँहरूसँग नेक्स्ट विक फ्राइडे है। अब कहिले कहिले हाल्नु पाउँदैन डेली, अस्ति पनि मेरो मिस भयो, दुई विक सायद मैले हालिनँ होला, त्यस्तै के प्रब्लम के हुँदैन त्यस्तै, खोइ मेरो कहीँ जानु छैन नि त, त्यही भएर अल्छी लाग्छ मलाई पनि हो। बनाउने घरकै कति बनाउनु जस्तो हुन्छ, फेरि कहिले आफ्नै तबियत खराब हुन्छ हो यसरी हो, त्यही भएर पनि बनाउनु सक्दिनँ, त्यस्तो चल्दैछ हो। तर म ट्राई चाहिँ गर्छु, भरसक्दो चाहिँ बनाउने नै कोसिस गर्छु साथीहरू हो। ल त साथीहरू, त्यसो भए अब जति कुरा गरे पनि त्यही हो है। ल त यस भ्लगलाई म यही एन्ड गर्छु, फेरि म आउनेछु next week Friday same time है त। Bye bye and good night, happy Dashain सबैलाई है। Bye bye.